सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीमध्ये धेरै कुरा राम्रो र आश लाग्दो छ, तर एउटा मुख्य र तत्कालै गरिहाल्नुपर्ने कुरा चाहिँ छुटेको छ। त्यसैले आजको यो विषय र भिडियोलाई सामाजिक सञ्जालहरूमा यति सेयर गर्नुहोस् कि सरकार र सम्बन्धित निकायसम्म यो कुरा पुगोस् नै पुगोस्। तपाईँ हामी सबैलाई थाहा छ, नेपालको अर्थतन्त्रको एउटा ठुलो हिस्सा रेमिट्यान्स हो। आजको दिन हरेक जिल्लाको, हरेक गाउँको, हरेक घरको कोही न कोही विदेश गएको छ नै छ। अनि अपवाद बाहेक हरेक विदेशमा गएका नागरिकहरू कुनै न कुनै पटक ठगिएको पनि छ नै छ। नेपालको सबैभन्दा ठुलो रोग भ्रष्टाचार हो भने जस्तै विदेशीका नागरिकहरूको लागि सबैभन्दा ठुलो रोग भनेको म्यान पावर र एजेन्टबाट ठगीमा पर्नु हो। यो ठगीको ऱ्याकेट लाखौँ करोडौँमा होइन, यो त अर्बौँ र खर्बौँमा चलिरहेको छ। परिवार पाल्न देश छाड्न बाध्य हुनुपर्ने हाम्रो नागरिकहरूलाई केही कथित म्यान पावर एजेन्ट र दलालहरूले यसरी ठगिरहेका हुन्छन् कि यो भनिसाध्य छैन, गनिसाध्य छैन, जसको 1000 भन्दा बढी प्रमाण र उजुरीहरू हामी अर्थात् खोज समाचारसँग पनि सुरक्षित छ। त्यसैले यो सरकारले ढिला नगरिकन वैदेशिक रोजगारीको नाममा ठगीमा परेकाहरूका उजुरी सुन्न र छानबिन गर्न एउटा शक्तिशाली टिम र विदेशमा गएर अलपत्र परेको नागरिकहरूको उद्धार गर्न एउटा ऱ्यापिड फोर्स तयार गर्न अति नै आवश्यक छ। किनकि आजको दिन यदि तपाईँ विदेश जाने नाममा ठगीमा पर्नुभयो भने वैदेशिक रोजगार विभागमा फोन गरे फोन उठ्दैन, इमेल गरे इमेलको रिप्लाई आउँदैन, अनि केही सिप नलागेर अफिसमै गएर उजुरी दर्ता गराइहाल्नु भयो भने पनि कारबाही मरिगयो अगाडि बढ्दैन। यतिसम्म कि कति केसमा त अदालतले पक्राउ पुर्जी जारी गरिसक्दा पनि ती ठगहरू पक्राउ पर्दैनन्। यो छ देशभित्रको हालत। अब तपाईँ विदेशमा हुनुहुन्छ र त्यहाँ अलपत्र पर्नुभयो वा यस्तै कुनै खाले समस्यामा पर्नुभयो भने त्यहाँ रहेको नेपाली राजदूतावासमा फोन गरे फोन उठ्दैन, इमेल गरे जवाफ आउँदैन, त्यहाँ पनि उही हाल। अर्थात् तपाईँ देशभित्र होस् या बाहिर, जहाँ पनि उही हालत छ। अब सोच्नुहोस् त, देशको अर्थतन्त्रको एउटा ठुलो पिल्लर बनेर उभिने तपाईँ हामी विदेशमा रहेको वा विदेश जान लागिरहेको नेपालीहरूको समस्याको समाधान गरिदिने निकायहरू जम्मै निकममा छ। हो, त्यसैले बालेन सरकारले तत्कालै यसको देखिने गरी समाधान गराउने कदम चाल्नै पर्छ। यदि सही ढङ्गले छानबिन हुने हो भने देशको सबैभन्दा ठुलो ठगीको ऱ्याकेटको रूपमा यही अर्थात् वैदेशिक रोजगारी ठगी निस्कने पक्का छ। यसको लागि अरूले होइन, स्वयं प्रधानमन्त्री बालेन शाह आफैले मुटु दह्रो बनाएर व्यापक जनशक्तिसहित यो कार्यको थालनी गर्नुपर्छ। किनकि पछिल्लो हप्ता हामीले यस्तै वैदेशिक ठगीमा परेको नागरिकहरूको लागि सहयोग गर्ने उद्देश्यले डिजिटल कम्प्लेन तयार पार्ने एउटा सिस्टम खोज समाचार मार्फत लन्च गरेका थियौँ। त्यसपछि यो एक हप्ताभित्र मात्रै 220 जनाले यहाँबाट डिजिटल उजुरी तयार पारिसक्नु भएको छ, जुन उजुरी प्रहरी, वैदेशिक रोजगार विभाग, सिआइबी र हामीलाई समेत इमेलमा आएको छ। अब यही हिसाबले क्यालकुलेसन गर्ने हो भने पनि सोच्नुहोस् त, यदि सरकारले यस्तै एउटा डिजिटल रूपमा कम्प्लेन गर्न मिल्ने र त्यहाँबाट आएको हरेक उजुरीलाई भेरिफाई गरेर तुरुन्तै एक्सन लिने सिस्टम बनाइदिने हो भने दिनमा त्यहाँ लाखौँ केस दर्ता हुने पक्का छ। त्यसैले बरु यो कार्य गर्न सरकारलाई आर्थिक, भौतिक वा प्राविधिक कुनै पनि खाले सहयोग चाहिन्छ भने हामी अर्थात् खोज समाचारको टिम निःशुल्क रूपमा गर्न तयार छौँ। तर यो चाहिँ जसरी भए पनि गर्नै पर्यो। यसको लागि गुनासो सुन्ने छुट्टै टिम, त्यो गुनासो भेरिफाई गर्ने छुट्टै टिम, भेरिफाइड गुनासोलाई एक्सनमा लिने छुट्टै टिम, अनि अनुसन्धानपछि दर्ता भएको मुद्दा हेर्ने अहिले भइरहेको भन्दा छुट्टै र विशेष खालको अदालतको पनि व्यवस्था गरेर ऱ्यापिड रूपमा यसको समाधान गरिनुपर्छ। यदि यो सरकारले यति गर्न सक्यो भने धेरै त म भन्दिनँ, कम्तीमा पनि 40 देखि 50 लाख नागरिकहरूले न्याय पाउनेछन् र कम्तीमा पनि 10 देखि 20 अर्ब रुपियाँ रकम ठगहरूले नागरिकहरूलाई फिर्ता गर्नुपर्नेछ। अब भन्नुहोस्, आज हामीले उठाएको यो मुद्दा यानि कि यो विषय तपाईँलाई कस्तो लाग्यो? यदि ठिक लाग्यो भने यो विषयलाई तपाईँ हरेक नेपालीले आफ्नो सामाजिक सञ्जालहरू मार्फत उठाउनुहोस्। यो भिडियोलाई हरेक साथीलाई, तपाईँले चिनेको हरेक नेतालाई, हरेक ग्रुपमा सेयर गर्नुहोस्। किनकि यदि तपाईँ आज स्वदेशमा हुनुहुन्छ वा जतै भए पनि ठगीमा पर्नु भएको छैन भने पनि ढिला चाँडो तपाईँ स्वयं वा तपाईँको कोही न कोही नजिकका व्यक्तिहरू ठगीमा पर्छन् नै पर्छन्। त्यसैले यो सही समय हो यी ठगहरूलाई तह लगाउने र सरकारलाई यो काम गर्नुहोस् भनेर झकझकाउने। आशा छ पक्कै पनि बालेन सरकारले हाम्रो यो गुनासो सुनेर सही तरिकाले समाधान अगाडि बढाउनेछ भनेर सबै नागरिकले व्यापक रूपमा यसको एउटा चाहिँ अभियान चलाउँ, सामाजिक सञ्जाल मार्फत यी ठगहरूलाई तह लगाउने र विदेशमा अलपत्र भएर बसेको नागरिकहरूलाई उद्धार गर्ने र ठगीमा परेको नागरिकहरूलाई सही तरिकाले छिटो छरितो न्याय दिलाउने एउटा सही सिस्टम बनाउन तपाईँ हामी सबैजना मिलेर लागौँ र सरकारलाई सहयोग पनि गरौँ। र फेरि पनि भने सरकारलाई कुनै पनि खाले सहयोग चाहिन्छ भने हामी पनि दिन तयार छौँ।